बागलुङको काठेखोला गाउँपालिकाको काउलेवासी जमिनको धाँजा फाटेर घरबार विहीन भए। सरकारले 10 घर परिवारलाई त्यहाँबाट हटायो। धेरै अरूको घरमा भाडामा बस्न बाध्य भए। धेरैले फेरि काउलेवासीमा बस्ने चाहना पूरा नहुनेमा चिन्तित थिए। तर राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती बनाएसँगै काउलेवासीको खुसी फर्किएको छ। धाँजा फाटेको क्षेत्र भन्दा केही पर भए पनि बस्ती बन्दैछ। भाडामा 3 वर्षदेखि बस्दै आएकाहरू आफ्नै घर पाउने भएसँगै दंग छन्। बागलुङबाट पालिका खबरदाता तारानाथ आचार्यको एक रिपोर्ट।
3 वर्ष पहिले घरको जग नै मासिने गरी जमिनको धाँजा फाटेपछि गाउँ छाडेका बागलुङको काठेखोला गाउँपालिकाका वीरबहादुर दमाई अहिले नयाँ घरको मझेरीमा ढुङ्गा बिछ्याउँदैछन्। सेताम्मै कपाल फुलेका उनी हतौडा लिएर ससाना ढुङ्गा मझेरीमा मिलाइरहेका छन्। 3 वर्षदेखि अर्काको घर भाडामा लिएर बसेका दमाईलाई नयाँ वर्षको पहिलो महिनामा नै नयाँ घरमा भित्रिने इच्छा छ। वैशाख महिनाभर नयाँ घरमा सर्ने तर्खर उनले गरेका छन्। सोही अनुसार उनको घर बनिरहेको छ। 3 वर्ष अघि जमिन भाँसिएर विस्थापित भएका काठेखोला गाउँपालिका 5 बिहु काउलेका 10 परिवारका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बस्ती निर्माण गरिरहेको हो। निर्माणाधीन एकीकृत बस्तीमा उनले पनि घर पाउँदैछन्। काउलेमा बन्न लागेका सबै घर पाउने विस्थापित उत्तिकै हौसिएका छन्। आफ्नो भाग लाग्ने घरको रेखदेख र स्याहार गर्न उमेरले 60 कटेका वीरबहादुरलाई खुब जाँगर चलेको छ।
छिटो भए त म छिटो सर्नु राम्रो लाग्थ्यो नि, के गर्ने, भाडा तिर्न सकिएन। जानु त परिवार त अब 4 भाइ छोरा 2 बहिनी छोरी हुन् कि बुढाबुढी मात्रै छन्।
भएको छ।
2 वर्ष भयो घर आएको।
2074 सालमा जमिनको धाँजा फाटेर बस्ती नै जोखिममा परेपछि भाँसिएको जमिनभन्दा केही पर नयाँ ठाउँमा बस्ती स्थानान्तरण गरिएको हो। प्राधिकरणले एकीकृत बस्ती निर्माण गर्ने भनेपछि वडा कार्यालयले 22,50,000 रुपैयाँ खर्चेर एकै ठाउँमा जग्गा उपलब्ध गराएको थियो। दाताको सहयोग समेतले जग्गा खरिद गरेपछि सुरु भएको एकीकृत बस्ती निर्माणको काम अन्तिम चरणमा छ। 7 घर बनिसकेको छ र 3 घर निर्माणाधीन अवस्थामा छ। बिजुली, खानेपानी, सडक, ढल र सरसफाई लगायतका संरचना निर्माणको काम भने बाँकी नै छ।
ठुलो बाढी आयो, बर्सात आयो र यो बर्सातले पहिरो गयो। पहिरो गइसकेपछि यो काउले क्षेत्रमा एउटा निश्चित भूगोल छेदविच्छेद भयो। त्यहाँ भएका बस्तीहरू त्यहाँबाट बाहिर सार्नुपर्ने अवस्था आयो र स्थानीय सरकार र विभिन्न दात्री निकायहरू, शुभेच्छुक सङ्घ संस्थाहरूको पहलमा, अगुवाईमा र यो वार्डको पनि अगुवाईमा नमुना बस्ती विकास कार्यक्रम राज्यले पनि स्वीकृत गरेर कार्यक्रम कार्यान्वयनमा आइसक्यो। विभिन्न घरहरू बनिराखेको छ र यो एकातिर यसको सकारात्मक पक्ष छ। जुन जमिनको स्ट्रक्चर अत्यन्त फरक किसिमको थियो, जहाँ बस्ती बस्न योग्य थिएन, त्यहाँबाट भोलि पनि त्यस्ता घटनाहरू घट्न सक्थ्यो। जुन नयाँ बस्ती विकास भएको छ त्यसमा भू धरातल हामीले सरसर्ती हेर्दा अनुकूल छ र सबै घरहरू एकै प्रकारका छन् र एकै प्रकारका घर हुँदा र एउटै किसिमको वातावरण हुँदाखेरि एउटै किसिमको लर्निङ हुन्छ र सामाजिक भावनाको विकास हुन्छ। यो एउटा पक्ष हो। तथापि आफ्नो जमिन छोडेर पृथक जमिनमा जाँदै गर्दा जुन घर पाउने लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई केही असहज फिलिङ हुनु स्वाभाविकै हो जस्तो लाग्छ।
पीडितलाई घर हस्तान्तरण गरेपछि पनि ती संरचनाहरू निर्माण गरिने आयोजनाले जनाएको छ। जमिन भाँसिएपछि काउलेका 14 घर परिवार विस्थापित भएका थिए। वडा कार्यालयले मध्यपहाडी लोकमार्गको छेउमा 5 रोपनी 12 आना जग्गा 33 लाख रुपैयाँमा खरिद गरेर पीडितलाई कित्ता काट गरी जग्गा हस्तान्तरण गरेको थियो। जग्गाका लागि प्राधिकरणले दिएको 20 लाख रुपैयाँमा अरू ऋण थपेर जग्गा किनिएको थियो। पूर्ण विस्थापित भएका 10 घरलाई 9 आनाका दरले जग्गा उपलब्ध गराई घर निर्माण गरिएको हो।
सुरुमा 14 घर विस्थापित भए, तर त्यो 14 घरमध्ये 4 घर कहीँ कतै आफ्नो जग्गा जमिन घरकोट भएका भएर अन्त्यमा हामी 10 घरलाई घडेरी व्यवस्थापन गऱ्यौँ। प्राधिकरणबाट प्रत्येक घडेरीको 2 लाख रुपियाँ र हामीले यहाँको जग्गा चाहिँ 6 आना भनेमा हामीले अहिले 9 आना दिएका छौँ। 22,75,000को टोटल जग्गा उनीहरूलाई व्यवस्थापन गऱ्यौँ र प्राधिकरणमा हामी धेरैचोटि धाएर त्यहाँको अहिले निर्माणको लागि घर बनाउनको लागि एक घरको लागि 3 लाख रुपियाँ र पूर्वाधारको लागि एक घरको लागि 4 लाख रुपियाँको दरले काम भइरहेको छ। तिनीहरूलाई चाहिँ सुरुदेखि हालसम्म नियमित रूपमा त्यस ठाउँमा खटेर उनीहरू विस्थापित परिवारलाई साथ दिएर वार्ड कार्यालय, म व्यक्तिगत वार्ड अध्यक्ष, मेरो टिम सबैले खटेर काम गरिरहेका छौँ र अब केही दिनमै, हप्ता 10 दिनमै उनलाई नयाँ भवनमा प्रवेश गराउँछौँ।
10 परिवारभन्दा बढीको बस्ती निर्माणका लागि प्राधिकरणले बजेट गाउँपालिकामा पठाएको थियो। एकीकृत बस्तीमा निर्माण भएका घरहरूका लागि अन्य लाभग्राहीले जस्तै प्रति परिवार 3 लाखका दरले प्राधिकरणले उनीहरूलाई पनि निजी आवास निर्माण अनुदान उपलब्ध गराएको हो।